त्यो क्षण चाहिँ मेरो एउटा मैले अनएक्सपेक्टेड, मैले नसोचेको चाहिँ मेरो खुसी चाहिँ मेरो लाइफमा आइरहेको थियो। आफूले आफूलाई नै त्यो कन्ट्रोल गर्न नै नसकिरहेको थिएँ कि सबै कुराको कमीको बावजुद पनि यति गर्न सकेँ भने र मैले प्रोग्राम अर्गनाइज गरेर चाहिँ किन हाम्रो नेपाली भाइ बहिनी दिदीबहिनीहरूलाई किन नपठाउने इन्टरनेसनल प्लेटफर्ममा, त्यो मन जाग्यो। ब्युटी प्याजेन्ट कम्पनीमा चाहिँ यो सेक्टरमा चाहिँ एउटा गुड म्यासेज जाओस् भन्ने चाहिँ मेरो सिद्धान्त हो। हाम्रो नेपालले यो ब्युटी प्याजेन्टहरूमा हेर्ने नजर अलिकति फरक छ। मान्छेहरूको यो ब्युटी प्याजेन्टप्रति हेर्ने नजरिया चाहिँ चेन्ज हुनुपर्छ। पहिला बाहिरी सौन्दर्य भन्दा पनि भित्री चाहिँ हाम्रो ट्यालेन्टले चाहिँ निकाल्ने ठाउँ हो कि यो ब्युटी प्याजेन्ट भनेको।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइन बाना संवादमा। आजको बसाइमा हामीसँग बाटिका इन्टरटेनमेन्ट एवं बाटिका क्रिएसनकी सिइओ गोमा अधिकारी धिताल हुनुहुन्छ। खास गरेर यो ब्युटी प्याजेन्ट अर्गनाइजर पनि हुनुहुन्छ, उहाँसँगै ब्युटी सम्बन्धी व्यवसायमा पनि संलग्न हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते दर्शकवृन्द।
अब तपाईँ ब्युटी प्याजेन्ट अर्गनाइजरको क्षेत्रमा प्रवेश चाहिँ कसरी गर्नुभयो? सुरुदेखि रुचि थियो यहाँको अथवा यो पछि बदलियो, के थियो यो?
मलाई चाहिँ सुरुदेखि नै यो मोडलिङ क्षेत्रमा एकदमै मनपर्ने, ब्युटी प्याजेन्टमा चाहिँ पार्टिसिपेट गर्ने एकदमै इन्ट्रेस्ट थियो। तर पनि मैले त्यसरी ब्युटी प्याजेन्टमा जान्छु भनेर सोचेको पनि थिएन। मनमा इच्छा त थियो होइन, तर त्यस्तो थिएन। मेरो एकजना दिजु होइसिन्छ रेणु श्रेष्ठ, उहाँले चाहिँ मलाई धेरै इन्करेज गर्नुभयो, बहिनी तपाईँमा एकदमै धेरै क्षमताहरू छ, तपाईँ जानुहोस्, किन नजाने, किन पछाडि हट्नुभएको, यस्तो यस्तो एकदमै धेरै मलाई इन्करेज गर्नुभयो। जसको बावजुद चाहिँ म आज यो ब्युटी प्याजेन्टको क्षेत्रमा छु। उहाँलाई चाहिँ मैले मनदेखि नै धन्यवाद भन्न चाहन्छु।
तपाईँको यात्रा सुरु चाहिँ कहाँबाट भयो?
यात्रा सुरु चाहिँ जब म 2018मा एउटा पेपर हेरिरहेको थिएँ अनि इन्स्टाग्राम खोलिरहेको थिएँ, त्यति बेला चाहिँ यो मिसेस हिमालयन नेपालको चाहिँ उसको लागि भनौँ न अडिसनको लागि चाहिँ कल आयो गरिरहेको रहेछ र मैले त्यहाँ कल गरेर अडिसन दिन गएँ। अडिसनमा म सिलेक्ट भएँ र म ट्रेनिङ जोइन गरेँ, यसरी नै भयो।
अब मिसेस हिमालय नेपाल 2018मा यहाँ सहभागी हुनुभयो पहिलो पटक कुनै ब्युटी प्रोग्राममा र त्यसको विनर पनि हुनुभयो, त्यो क्षण चाहिँ कस्तो थियो?
हजुर हजुर हजुर, एकदम। त्यो क्षण चाहिँ मेरो एउटा मैले अनएक्सपेक्टेड, मैले नसोचेको चाहिँ मेरो खुसी चाहिँ मेरो लाइफमा आइरहेको थियो र म त्यति बेला यति धेरै खुसी थिएँ, म आफूले आफूलाई नै त्यो कन्ट्रोल गर्न नै नसकिरहेको थिएँ कि त्यस्तो भइरहेको थियो। मैले अब म एउटा नेपाली सेनामा कार्यरत भएर 16 वर्षसम्म जागिर खाएर रिटायर्ड लाइफ बिताइरहेको थिएँ र कताको नेपाल आर्मीको जब र कताको यो ब्युटी प्याजेन्ट एउटा विपरीत भनौँ न सेक्टरमा चाहिँ आफूलाई पाउँदा एकदमै धेरै हर्षित थिएँ, एकदम धेरै खुसी थिएँ।
अनि तपाईँको ब्युटी सम्बन्धी यात्रा चाहिँ मिसेस हिमालयबाट सुरु भयो, त्योसँगै यसलाई व्यवसाय नै गर्नुपर्छ भन्ने भावना चाहिँ कहिलेबाट आयो र कहिले सुरु गर्नुभयो यसलाई?
हजुर हजुर हो,
जस्तै प्रोग्राम अर्गनाइज गर्ने कम्पनी खोल्नुभयो होइन, बाटिका इन्टरटेनमेन्ट, बाटिका, त्योपछि व्यवसायको लागि बाटिका क्रिएसन पनि खोल्नुभयो।
हजुर हो, हजुर हजुर हो।
यो सोच चाहिँ कहाँबाट आयो यहाँलाई, उत्प्रेरणा कहाँबाट जाग्यो?
अब यो चाहिँ कस्तो भयो भने म जब मिसेस हिमालयन नेपालको विनर भएँ त्यसपछि चाहिँ हाम्रो अमाजन इन्टरटेनमेन्ट चाहिँ मेरो अर्गनाइजर कम्पनी हो र उहाँहरूकै मार्फत चाहिँ म मिसेस एसिया पेसिफिकमा 2018मा फेरि त्यहाँ पार्टिसिपेट गर्न गएँ। र जब म त्यहाँ पार्टिसिपेट गर्न गएँ, मलाई त्यति बेला अलिकति ट्रेनिङको कमी, अलिकति गाइडलाइनको कमी एकदमै महसुस भयो मलाई। र त्यसपछि चाहिँ मैले त यतिको अब सबै कुराको कमीको बावजुद पनि यति गर्न सकेँ भने र मैले प्रोग्राम अर्गनाइज गरेर चाहिँ किन हाम्रो नेपाली भाइ बहिनी दिदीबहिनीहरूलाई किन नपठाउने इन्टरनेसनल प्लेटफर्ममा, त्यो मन जाग्यो र म त्यसपछि फर्किएर आएँ र नेपालमा आएर मैले बाटिका इन्टरटेनमेन्ट एउटा कम्पनी दर्ता गरेर चाहिँ अनि प्रोग्राम अर्गनाइज गर्न थालेँ।
यसले तपाईँले बाटिका इन्टरटेनमेन्ट दर्ता गरेर प्रोग्राम अर्गनाइज गर्न खोज्नु भएपछि पहिलो प्रोग्राम चाहिँ कुन गर्नुभयो?
मेरो अहिलेसम्म एउटा भन्दा मैले प्रोग्राम गरेको छैन र मैले सोच पनि त्यही हो, मैले धेरै भन्दा पनि क्वान्टिटी भन्दा पनि क्वालिटीमा जाने चाहिँ त्यो मेरो सोच हो। र मैले त्यति बेला Mister and Miss Nepal Icon जुन चाहिँ हामी जनता टेलिभिजन र हामी एसोसिएटमा गरेका थियौँ, यो चाहिँ रियालिटी बेस टेलिभिजन रियालिटी बेसमा थियो र अहिले पनि हाम्रो दर्शक महानुभावले हेर्न सक्नुहुनेछ। हाम्रो युट्युबमा Mister and Miss Nepal Icon भनेर सर्च गर्यो भने हाम्रो 7वटा जति एपिसोड चाहिँ अझै पनि हेर्न सक्नुहुनेछ।
मिस्टर एन्ड मिस नेपाल आइकनको अनुभव चाहिँ कस्तो रह्यो यहाँको?
त्यो अनुभव चाहिँ एकदम के अरे कस्तो भन्छ नि,
तपाईँ एउटा प्रतियोगीबाट व्यावसायिक बन्नुभयो यो सँगै।
बिर्सिन नसकिने। हजुर हो, व्यावसायिक मैले चाहिँ यो ब्युटी प्याजेन्ट अर्गनाइजर कम्पनीले व्यावसायिकको रूपमा चाहिँ लिएको छैन। मैले चाहिँ एउटा आफ्नो एउटा इन्ट्रेस्ट र एउटा म्यासेज गुड म्यासेज दिनलाई एउटा हाम्रो ब्युटी प्याजेन्ट कम्पनीमा चाहिँ यो सेक्टरमा चाहिँ एउटा गुड म्यासेज जाओस् भन्ने चाहिँ मेरो सिद्धान्त हो। यसैले पनि गरेको हो। मैले त्यसलाई व्यावसायिकको रूपमा चाहिँ लिइहालेको छैन।
मिस्टर एन्ड मिस नेपाल आइकनको विजेताले अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि सहभागी हुने अवसर पाउनुभयो।
हजुर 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 हो,
पक्कै पनि यहाँकै आफ्नो अनुभव जति बेला यहाँ सहभागी हुँदै गर्नुहुन्थ्यो त्यो अनुभवको कमीलाई पूर्ति गरेको रिजल्टले पनि देखायो।
हजुर हजुर हो, एकदम।
सिलासमा हमालले प्रतियोगिताको टाइटल पनि जित्नुभयो। त्यो अनुभव चाहिँ कस्तो थियो यहाँले अलिकति सुनाइदिनु।
अब मैले फर्स्टमा चाहिँ मिस्टर एन्ड मिस नेपाल आइकनलाई मैले पहिला जब हामीले अडिसन कल गऱ्यौँ त्यति बेला नै हामीले एनाउन्स गरिसकेका थियौँ कि मिस्टर एन्ड मिस नेपाल आइकनको विनरलाई चाहिँ हामीले इन्टरनेसनल प्लेटफर्ममा पार्टिसिपेट गराउने र त्यसको जति पनि लागेको खर्चहरू चाहिँ बाटिका इन्टरटेनमेन्टले नै बेहोर्ने र त्यो गऱ्यौँ पनि हामीले। र मैले मेरो winner Mister and Miss Nepal आइकनपट्टिको विनायक राज पोखरेल र सपना भण्डारीलाई लिएर मैले गत यही साउनमा चाहिँ जुनमा यहाँ मलेसियाको कोटा किनाबालुमा गएको थिएँ र म त्यति बेला पनि as a jury member Mister and Miss Tourism Ambassador Universe 2020को 2019को जुरी मेम्बर पनि गएको थिएँ। र त्यति बेला मेरो आफ्नो मेहनतको प्रतिफल साथसाथै मेरो विनरहरूको कडा परिश्रमको प्रतिफल मेरो केटापट्टिको winner Mister Nepal Icon Nepal चाहिँ ऊ चाहिँ उता गएर पनि Mister Tourism Ambassador Universe main title नै उसले चाहिँ विन गर्यो। र हाम्रो सपना भण्डारी मिस नेपाल आइकनको विनर चाहिँ उसले चाहिँ Miss Tourism Ambassador International title चाहिँ जितेर मैले उनीहरूलाई लिएर आएँ। र त्यसपछिको मेरो यात्रा चाहिँ के भयो, मैले त्यसपछि चाहिँ ब्युटी प्याजेन्ट अर्गनाइज गरेको छैन र अहिले ठ्याक्कै हालै एक वर्ष जति भयो यो हाम्रो Mister and Miss Tourism Nepal आइकनको, र अहिले त्यसको पनि मैले अब अर्गनाइज गर्ने चाहिँ तयारीमा बसिरहेको छु।
यो प्रोग्राम चाहिँ कहिले सुरु हुन्छ? Mister and Miss Tourism Icon नयाँ एपिसोड अथवा नयाँ श्रृङ्खला चाहिँ कहिलेबाट सुरु गर्नुहुन्छ यहाँले?
Mister and Miss Nepal icon चाहिँ अब हामीले यति बेला मैले यो प्रपोजलको सिलसिलामा छु र म सक्दो छिटोभन्दा छिटो चाहिँ दर्शक महानुभाव अगाडि ल्याउने छु। र अहिले हालसालै पनि मैले हाम्रो एकजना मिसेस ब्युटिसियन नेपालको विनर सिलासमा हमाललाई चाहिँ मलेसियाको कोटा किनाबालुमा मिसेस टुरिज्म एम्बेसडर युनिभर्स 2020मा आफैले नै लिएर गएको थिएँ। र त्यति बेला पनि म एज अ नेसनल डाइरेक्टर अथवा इन्टरनेसनल जुरी मेम्बर यो मिसेस टुरिज्म एम्बेसडर युनिभर्सको चाहिँ थिएँ। र उसले पनि मैले सोचेको भन्दा एकदमै राम्रो चाहिँ उसले आफ्नो नेपाललाई जति पनि प्रतिनिधित्व गरेर यहाँबाट जति पनि उसले आशा मैले लिएर गएको थिएँ नि, त्योभन्दा सोचेको भन्दा पनि एकदमै बढी चाहिँ उसले चाहिँ स्टेजमा पर्फर्मेन्सहरू गर्यो र टाइटल पनि हासिल गर्यो। र यसमा चाहिँ हाम्रो कस्तो थियो भने 7वटा टाइटलहरू थियो। 7वटा टाइटलमा Mrs Tourism Ambassador Universe 2020 विजेता चाहिँ मलेसियाले भयो भने ओल्डतर्फको मिसेस टुरिज्म एम्बेसडर वर्ल्ड 2020 को विजेता चाहिँ वर्ल्ड तर्फको चाहिँ नेपालले जित्यो। यसरी चाहिँ अब next Mrs tourism ambassador international चाहिँ फिलिपिन्सले जित्यो। यसरी चाहिँ 7वटा टाइटलमा एउटा टाइटल चाहिँ हाम्रो नेपालले पनि हात पार्यो र त्यसको लागि म यति गर्वित छु, म यति खुसी छु। र जस बेला त्यो बेला चाहिँ जति जति पनि हामीलाई सहयोग गर्ने हाम्रो उषा खड्गी, मिस नेपाल 2000को उषा खड्गी, अनि हाम्रो फेसन डिजाइनर हुनुहुन्छ उषा न्यौपाने लगायतका मेरो साथीभाइ आफन्तहरू सबैजनालाई चाहिँ म हृदयदेखि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
अब पछिल्ला दिनमा नेपालमा ब्युटी प्याजेन्ट सम्बन्धी कार्यक्रमहरूको आयोजनाको सङ्ख्या चाहिँ बढेको छ। यसको गुणस्तरलाई लिएर विवाद कायम नै छ अथवा यो ठिक या बेठिक भन्ने पनि एउटा मत छँदैछ।
हजुर हजुर
त्योसँगै अन्तर्राष्ट्रिय एक्सपोजर पनि बढेको अनुभव चाहिँ गर्न सकिन्छ, तर सफलता चाहिँ निकै न्यून छ।
हजुर
यहाँले त सफलता हात पार्नुभयो, एउटा यसलाई अपवाद भन्दा पनि अन्यथा नहोला।
एकदम हजुर
हामीले अन्तर्राष्ट्रिय एक्सपोज पाएर पनि त्यो जसरी हुनुपर्ने हाम्रो अपेक्षा त विजेता बन्ने नै हुन्छ कुनै प्रतियोगी सहभागी हुँदै गर्दा, त्यो रिजल्ट चाहिँ किन आइरहेको छैन?
हजुर।
कमजोरी के देख्नुहुन्छ यहाँले?
मैले चाहिँ के देख्छु भने इन्टरनेसनल अरू ब्युटी प्याजेन्ट अर्गनाइजरहरूले हैन, कोरियोग्राफरहरूले चाहिँ आफ्नो कन्टेस्टेन्टलाई यतिसम्म क्यापेबल बनाएर पठाउँछ। उनीहरू 6 महिनादेखि नै ट्रेनिङ लिएर आउँछ, 3 महिनादेखि ट्रेनिङ लिएर आउँछ, हरेक ठाउँमा यतिसम्म टाइम दिएर यतिसम्म उनीहरूले पर्फेक्ट बनाउँछ। त्यो चाहिँ नेपालीमा छैन। हामी नेपालीहरूले चाहिँ ल इन्टरनेसनल प्लेटफर्ममा जाने, 10-15 दिन 10-8 दिन ट्रेनिङ दिने, ल यसो यसो गर भनी पठाउने। उनीहरूको त national director, choreographer, family member यसरी 3-4 जनाले एउटा कन्टेस्टेन्टलाई बोकेर आएको हुन्छ। तर हामीहरूको चाहिँ कस्तो छ भने उनीहरूले यो ब्युटी प्याजेन्ट, यो ब्युटी कन्टेस्टेन्टहरूलाई एकदमै सिरियसली लिन्छ भने नेपालले एकदम लाइट लिइरहेछ। यो किनकि हाम्रो नेपालले यो ब्युटी प्याजेन्टहरूमा हेर्ने नजर अलिकति फरक छ। यसमा गयो यो के गर्छ र, यसले आफ्नो बडी एक्सपोज गर्ने त हो नि, यस्तो तरिकाले हेर्छ। तर इन्टरनेसनलमा यो छैन। उनीहरूले चाहिँ कस्तो भने ओहो एउटा ब्युटी प्याजेन्टमा आफ्नो कन्ट्रीले त्यहाँ गएर पार्टिसिपेट गर्नु नै धेरै ठुलो कुरा हो, धेरै महत्त्व कुरा हो। उनीहरूले यसरी लिइदिरहेको हुन्छ। र म पनि चाहन्छु कि हाम्रो नेपालले पनि ब्युटी प्याजेन्टलाई सिरियसली लियोस्। एउटा इन्टरनेसनल लेभलमा हाम्रो नेपालको म त अहिले 1 वर्ष मात्र भयो यो अर्गनाइजरको रूपमा काम गर्दै आएको, तर म जस्तो धेरै पहिलादेखि धेरै रेस्पेक्टेड सरहरू म्यामहरू हुनुहोला होइन, उहाँहरूले अब पहिलादेखि नै कति ब्युटी प्याजेन्ट अर्गनाइज गरेर इन्टरनेसनल प्लेटफर्ममा लैरहनु भएछ। तर हाम्रो नेपाल सरकारले चाहिँ कुनै पनि यसमा चासो दिँदैन, नेपाल सरकारबाट कुनै पनि सपोर्ट छैन। फाइनेन्सियल सपोर्ट नहोस् ठिक छ, सके फाइनेन्सियल सपोर्ट गरोस् हामीलाई सरकारले, यदि सक्दैन भने फाइनेन्सियल सपोर्ट नगरोस्, तर हामीलाई के अरे सपोर्ट एउटा हौसला त प्रदान गर्न सक्छ नि। हामी नेपालको झन्डा बोकेर जान्छौँ, हाम्रो कन्टेस्टेन्ट नेपालको झन्डा बोकेर इन्टरनेसनल उसमा के अरे इन्टरनेसनल प्याजेन्टमा प्लेटफर्ममा गएर नेपालको झन्डा चाहिँ ठडाएर आएको हुन्छ, हामीलाई कति गर्व हुन्छ। तर त्यसमा हामीलाई पनि कन्ट्रीको एउटा साथ पाएको हौसला पायो भने त अझ कति चाहिँ हुन्थ्यो होला, त्यो पनि मलाई एकदम मनमा लाग्छ।
अब खास गरेर नेपालमा ब्युटी प्याजेन्ट सम्बन्धी प्रोग्रामहरूको सङ्ख्या पछिल्लो दिनमा लगातार बढेको कुरा हामीले उल्लेख गरि नै हाल्यौँ।
हजुर
अब त्यो सँगै अन्तर्राष्ट्रिय सहभागिता र सफलताको कुरामा अलिकति केही समस्याहरू छन्, यो विषयमा पनि हाम्रो कुराकानी भयो।
हजुर
खास गरेर सामाजिक रूपमा ब्युटी सम्बन्धी कार्यक्रमहरूलाई चाहिँ आज पनि उच्छृङ्खलता अथवा यो केही क्षणको रमाइलो हो, यहाँ करियर बन्दैन अथवा केही हुँदैन भन्ने सामाजिक चेतना चाहिँ अहिले पनि अभिवृद्धि भएको छैन।
हजुर।
यसको लागि चाहिँ के गर्न सकिएला? यहाँहरूको पनि केही दायित्व होला, मिडियाको होला, राज्यको होला।
अब यसमा चाहिँ म के भन्छु भने मान्छेहरूको यो ब्युटी प्याजेन्टप्रति हेर्ने नजरिया चाहिँ चेन्ज हुनुपर्छ। पहिला मान्छेमा चाहिँ एउटा कस्तो हुनु पर्यो भने ब्युटी प्याजेन्टलाई एउटा भनौँ न उच्छृङ्खला, जुन तपाईँले अहिले भर्खर भन्नुभयो उच्छृङ्खलाको रूपमा हेरिन्छ, त्यो होइन। ब्युटी प्याजेन्टमा त झन् मान्छेहरूको जति पनि आफूभित्र रहेको क्षमताहरूलाई चाहिँ एउटा प्रस्फुटन गर्ने ठाउँ हो कि, बाहिरी मात्रै होइन कि बाहिरी सौन्दर्य सँगसँगै भित्री पनि हुनुपर्छ। अझ राम्रोसँग भन्नुपर्दा चाहिँ बाहिरी सौन्दर्य भन्दा पनि भित्री चाहिँ हाम्रो ट्यालेन्टलाई चाहिँ निकाल्ने ठाउँ हो कि यो।
ब्युटी प्याजेन्ट भनेको। यसमा चाहिँ मान्छेको हेर्ने नजरिया फरक हुनु पर्यो र म्यासेजहरू पनि पोजिटिभ म्यासेजहरू दिन सक्नु पर्यो ब्युटी प्याजेन्ट अर्गनाइजरहरूले र मिडियाहरूले पनि यसलाई साथ दिन पर्यो। मिडियाहरूले पनि त एउटा सानो सानो कुरालाई होइन, नेगेटिभ कुरालाई चाहिँ एकदम छिटोभन्दा छिटो के अरे न्युजहरू निकाल्ने र पोजिटिभ कुरालाई चाहिँ अलिकति इग्नोर गरेको हो कि भन्ने पनि मलाई लागिरहेछ। अब राम्रो कुराहरू त हामीलाई सपोर्ट त मिडियाहरूले पनि त गर्नु पर्यो र पो हामीले पनि त पछि गएर एउटा राम्रो मेसेज दिन सक्छौँ र यो प्लेटफर्मलाई चाहिँ एउटा पोजिटिभ रूपमा स्थापित गर्न सक्छौँ।
एउटा जीवनको निकै लामो समय 16 वर्ष राष्ट्र सेवामा समर्पित गर्नुभयो, त्यो पछि आफ्नो रुचिको क्षेत्रमा संयोगले भनौँ अथवा कसैको उत्प्रेरणाले फर्किनुभयो र सफलताको एउटा चरणमा हुनुहुन्छ।
हजुर हजुर हजुर
भलै शिखरमा पुग्न बाँकी होला, यहाँका धेरै सपनाहरू बाँकी होला।
हजुर हजुर हजुर।
अहिले कस्तो आफ्नो जीवनलाई हेर्दा, यो सफलतालाई हेर्दा कस्तो लाग्छ यहाँलाई, के अनुभव गर्नुहुन्छ?
म त आफ्नो जीवन लाइफ देखेर यति खुसी छु होइन। छ मान्छेमा, हरेक मान्छेमा पीडा पनि हुन्छ। लाइफ भनेको त एउटा दुःख र सुखको सङ्गम हो। यसमा कतिपय दुःख पहिला पनि थियो होला, अहिले पनि छ, सबै कुरा छ। तर मलाई चाहिँ जुन मैले आफ्नो रुचिको चाहिँ काम गर्न अहिले पाइरहेको छु यो मिडिया क्षेत्रमा, यो ब्युटी प्याजेन्ट क्षेत्रमा, यसलाई म त एकदमै धेरै खुसी छु।
हामी कुराकानीको अन्त्यमा पनि आयौँ। हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर। म चाहिँ दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने म एउटा धेरै सङ्घर्षबाट यहाँसम्म आएको मान्छे, महिला भन्नुपर्दा, अझ भन्नुपर्दा विवाहित महिला भएर एउटा मिसेसमाको एउटा उपाधि जितेर इन्टरनेसनल प्लेटफर्ममा आफै पनि पार्टिसिपेट गरेर आएर र अहिले म एज अ अर्गनाइजर अथवा नेसनल डाइरेक्टरको रूपमा इन्टरनेसनल प्लेटफर्ममा आफ्नो विनरहरूलाई सम्म लिएर गएर एउटा इन्टरनेसनल जजको रूपमा पनि आफूले आफूलाई भनौँ न प्रेरित गरिसके, एउटा स्थापित गरिसके भने यहाँहरूलाई पनि म विवाहित महिलाहरूलाई पनि के भन्न चाहन्छु भने आफ्नो लाइफमा अगाडि बढ्नुहोस्। केही सहयोग चाहियो भने हामीलाई सम्झिनुहोस्। तपाईँहरूको लागि सहयोगको लागि म एनी टाइम चाहिँ अब रेडी छु होइन। आफ्नो रुचिलाई नमार्नुहोस्। समाजले भनेको त समाजले त कसैलाई केही भन्न पनि बाँकी छोड्दैन, तर यही हुनुपर्छ कि तपाईँको आत्मविश्वास चाहिँ हुनु पर्यो र तपाईँ आफूले सही बाटो हिँड्नुहुन्छ भने अरूले भनेर तपाईँलाई केही पनि फरक पर्दैन। विवाह हुने बित्तिकै लाइफ सकिन्छ, ल केही गर्न पाउँदैन भन्ने यसको चाहिँ एकदमै भनौँ न उदाहरण पनि एउटा मैले दिइरहेको छु र म लगायत कति दिदीबहिनीहरूले पनि दिइरहनु भएको छ। म एउटा विवाहित महिला, एउटा भनौँ न एउटा पेन्सन होल्डर विवाहित महिला भएर, एउटा बच्चाको आमा भएर, मेरो बच्चा 17 इयर्सको बच्चा छ भएर पनि एउटा इन्टरनेसनल प्लेटफर्ममा आफ्नो विनरहरू लिएर गइरहेको छु। मैले एउटा नेसनल डाइरेक्टरको काम गरिरहेको छु भने, इन्टरनेसनल जज पनि भइसकेँ भने तपाईँहरू किन सक्नुहुन्न? अगाडि बढ्नुहोस्, आफूभित्रको क्षमताहरूलाई बाहिर निकाल्नुहोस्। म यही नै भन्न चाहन्छु।
आगामी दिनमा सफलताको शुभकामना सहित आफ्नो समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद। हजुरहरूलाई पनि धेरै धन्यवाद। मलाई आज मेरो मनमा भएको दुई चार शब्द राखेर तपाईँहरूको टाइम पनि मलाई दिनुभयो। यसको लागि चाहिँ हाम्रो यो अनलाइन पानाको सम्पूर्ण परिवारहरूलाई चाहिँ मनदेखि नै सधन्यवाद टक्राउन चाहन्छु। साथै धन्यवाद मेरो दर्शकवृन्दहरूलाई पनि। आउने दिनहरूमा योभन्दा अझ राम्रो राम्रो र अझ भन्नुपर्दा अझ कमी कमजोरीहरूलाई चाहिँ हटाएर सुधारेर अगाडि बढ्ने प्रतिबद्धताको साथ आजलाई बिदा चाहन्छु। हस्त नमस्ते।